तपाईँ झैँ सुन्दर पाइन कोही, तपाईँ झैँ सिद्ध भेटिन कोही। चढाउँछु आदर भक्ति तपाईँलाई, यो मेरो जीवनबाट, यो मेरो जीवनबाट।
दिनुहोस् न। हेलो भाइ, जय मसीह, खुसी लाग्यो तपाईँलाई भेटेर है। फेरि पनि अर्कोचोटि रेगुलर चर्चमा आउँ है भनेर पनि भन्नुहोस् है। कोही कोही बेला भुलिन्छौँ हामी, सन्डे भुलिएको हुन्छ र तपाईँले नै सम्झाउनुपर्छ, हामीले एका दोस्रोलाई सम्झाउनुपर्छ, अर्को सन्डे फेरि पनि आऊ है भन्नुपर्छ हामीले। अनि चाहिँ हामी सम्झिँदो रहेछौँ र हामी चर्चमा पनि आइरहेको हुन्छौँ र परमेश्वरलाई हामीले महिमा दिन सकिरहेको हुन्छौँ है। र प्रेज the lord, एकचोटि ताली बजाउनेछौँ। हालेलुया, हालेलुया। आउनुहोस्, हामी परमेश्वरको वचनतर्फ जानेछौँ। परमेश्वरको वचन जिउँदो छ, शक्तिशाली छ है। परमेश्वरको वचनले चाहिँ आज तपाईँ र मलाई काट्छ, छाँट्छ है। काट्दा छाँट्दा कस्तो हुन्छ, दुख्छ हामीलाई है। परमेश्वरको वचनले काट्छ पनि, छाँट्छ पनि, थप्पड पनि लगाउँछ। परमेश्वरको वचनले करेक्सन गर्छ हामीलाई। अनि परमेश्वरको वचनले त्यो सबै गरिसकेपछि जीवन दिन्छ। हालेलुया। अनि जब परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो हृदयभित्र आएको हुन्छ, अनि परमेश्वरको वचनले काम गर्दै गएको हुन्छ। Praise the Lord. हामी परमेश्वरको वचनतर्फ जानेछौँ। एउटा फ्यामिलीले है मलाई प्रार्थना गर्नको लागि उहाँले मलाई निवेदन गर्नुभयो है। अनि म गएँ त्यो फ्यामिलीमा प्रार्थना गर्नको लागि। अनि उहाँको प्रार्थनाको निवेदन, प्रार्थनाको कन्सर्न चाहिँ के थियो भनेदेखिलाई उहाँले भन्नुभयो, पास्टर बाउ है, हाम्रो लागि प्रार्थना गरिदिनुहोस्, मेरो श्रीमानको लागि प्रार्थना गरिदिनुहोस्, मेरो नानीहरूको लागि प्रार्थना गरिदिनुहोस्, मेरो श्रीमानले कमाएर ल्याएको त्यो के अरे महिनावारी जुन चाहिँ कमाइमा के प्रार्थना गरिदिनुहोस्, आशिष रहोस् भनेर तपाईँले प्रार्थना गरिदिनुहोस् भनेर चाहिँ उहाँले प्रार्थनाको निवेदन राखे। अनि मैले त्यहाँनिर प्रार्थना गरेँ। अनि प्रार्थना गरिसकेर चिया खाँदै बातचित गर्दै गर्दाखेरि उहाँको घरमा अझै उहाँले त्यो डिटेल्समा बताउँदै गए कि पास्टर तपाईँले कन्टिन्यू प्रार्थना गरिदिनुहोस् है मेरो लागि है, जति पनि कमाएका कुराहरू हुन्छ त्यो चाहिँ के महिनाभरिमा पुग्दैन, नानी बिमारी भइरहेको छ, स्कुल जान मान्दैन, यो घटी कमी छ, त्यो अपुग छ है, के अरे अशान्ति छ, कोही बेला मेरो श्रीमान पनि आएर झगडा गर्छ, थुप्रै थुप्रै त्यस्ता कुराहरू बताउँदै गए। म चिया तुरिँदै जाँदैछ, मैले सुन्दै जाँदैछु है। त्यो घटी कमी अपुगहरू धेरै कुराहरू बताउँदै गए। अनि मैले प्रार्थना गरिदिराखेर म फर्केर आएँ। अनि कन्टिन्यू म प्रार्थना गरि नै रहन्छु उहाँहरूको लागि पनि। आज संसारमा मानिसहरू या परिवार परिवारहरू, इभन मण्डली मण्डलीमा पनि मानिसहरूले, परिवारहरूले चाहिँ घटी कमी अपुगता है, कमाएर ल्याएको कुराहरू धेरै कमाएको जस्तो लाग्छ, तर महिनाभरिमा आएर पुग्दैन। दुधलाई दिउँ कि है, के केबलको दिउँ कि के अरे नानीको ट्युसनको दिउँ कि, त्यो सबै कुराहरू ल्याएर घरमा ल्याउँदा अलिकति हुन्छ। महिना सक्दा नसक्दा 27-28 तारिक त फेरि कसलाई मागौँ मागौँ भइरहेको हुन्छ। अपुग घटी कमी त्यस्तै नै भएर गइरहेको छ है। परिवार परिवारले त्यो फेस गरिरहेको छ। इभन के अरे घरमा अशान्ति कोही बेला है, के अरे घटी कमीहरू, दुःख, बिमार, यस्तै कुराहरू नै आज परिवार परिवारहरूले पनि के अरे अनुभव गरेर गइरहेको छ। सायद हुनसक्छ संसारका मानिसहरूले, इभन परमेश्वरकै जनहरूले पनि परिवार परिवारमा त्यस्ता किसिमको जुन चाहिँ अपुगता, घटी कमी है, बिमारका कुराहरू, परमेश्वरको आशिष नभएको जस्तो त्यो फिलिङ्सहरू आज तपाईँ र मैले पनि अनुभव गरिरहेको छु भनेदेखिलाई आज बिहानी परमेश्वर तपाईँ र मसँग हाग्गैको किताबबाट परमेश्वर बोल्न गइरहनु भएको छ। हाग्गै कहाँ चाहिँ परमेश्वरको वचन आएको छ अनि हाग्गैलाई परमेश्वरले इजरायलीहरूलाई भन्न लगाएको छ। इजरायलीहरूमा पनि त्यही किसिमको के अनुभवहरू उनीहरूले गरेर गएका थिए। जति कमाए उनीहरू पुग्दैन है, घरमा ल्याउँछ पुग्दैन, के अरे घटी कमी भयो भनेदेखिलाई के अरे हस्बेन्ड वाइफको झगडा, नानीहरूको अशान्ति है, के थुप्रै पिर मार्काहरू, त्यस्तो किसिमको अनुभवहरू इजरायलमा पनि भएर गएका थिए। अनि परमेश्वरले चाहिँ हाग्गैलाई वचन पठाउँछ, परमेश्वरको आफ्नो वचन हाग्गैलाई पठाउँछ। अनि हाग्गैलाई चाहिँ परमेश्वरले भन्छ, तैँले चाहिँ गएर अब इजरायलीहरूलाई भन् कि आज तिनीहरूको त्यो अपुगता, त्यो घटी कमी, त्यो बिमारीका कुराहरू, महिनाभरि कमाएका कुराहरू, उनीहरूलाई नपुग्ने कुराहरू, यो सबै कुराहरू चाहिँ तिनीहरूलाई गएर भन्, किन चाहिँ त्यस्तो भइरहेको छ भन्, म परमप्रभु तिम्रो परमेश्वरले चाहिँ यो वचन तिमीलाई पठाउँदैछु, तैँले गएर भन् भनेर चाहिँ परमेश्वरले हाग्गैलाई चाहिँ त्यो वचन पठाउँछ। अनि परमेश्वरको वचन के थियो त भनेर भन्दाखेरि परमेश्वरले हाग्गैद्वारा भन्न लगाउँछ इजरायलीहरूलाई कि तैँले गएर भन् कि तिनीहरूमा किन चाहिँ त्यो अपुगता छ, किन त्यो घटी कमी छ, किन त्यो हैजाहरू फैलिएर गइरहेको छ, किन यो किसिमको कुराहरू उनीहरूले अनुभव गर्न परिरहेको छ, किनकि म परमप्रभु परमेश्वरले तिनीहरूको कमाइमा फुकिदिएको छु भनेर परमप्रभुले हाग्गैको किताबमा भन्नुभएको छ। परमप्रभुले भन्नुभयो, जति पनि तिमीहरूले कमाइ गरेका कुराहरू छ, त्यो कमाइ गरेका कुराहरूमा मैले फुकिदिएर उडाइदिएँ। पूर्वी बतास लिएर आएर तिमीहरूले कमाएका कुराहरूमा मैले फुकेर उडाइदिएँ भनेर परमेश्वरले त्यहाँ भन्नुभयो। मैले आकाशको त्यो शीतलाई चाहिँ पर्नको लागि मैले बन्द गरिदिएको छु, अनि जमिनको त्यो के अरे पृथ्वीमा भएको जमिनले अन्न उब्जनी गर्ने कुराहरूलाई मैले बन्द गरिदिएको छु, अनि मानिसहरूले कमाइ गर्ने त्यो हातहरू, परिश्रम गर्ने त्यो हातहरू मैले अनिकाल ल्याइदिएको छु, मैले बन्द गरिदिएको छु। भन् हाग्गै, तैँले गएर भन्, इजरायलीहरूलाई भन् भनेर परमेश्वरले त्यो मेसेज चाहिँ इजरायलीहरूलाई परमेश्वरले दिन लगाइरहेको हुन्छ। प्रिय विश्वासीहरू, आज परमेश्वर चाहिँ दुखित हुनुभएको थियो इजरायली जातिहरूमाथि, अनि परमेश्वरले चाहिँ हाग्गैद्वारा चाहिँ त्यो मेसेज इजरायलीहरूलाई परमेश्वरले त्यहाँ पठाउनुहुन्छ। आज हुनसक्छ हाम्रो जीवनमा पनि हामी त्यो किसिमको अपुगता, घटी कमीमा या अशान्तिमा या कुनै पनि बिमारीहरूमा हामीले पनि त्यो प्रकारको जीवन बिताइरहेका छौँ या हामीले अनुभव गरिरहेका छौँ भनेदेखिलाई परमप्रभुको वचन चाहिँ आज हामी कहाँ आएको छ हाग्गैद्वारा कि परमप्रभु भन्नुहुन्छ कि त्यो सबै कुराहरू त तिमी आफैले गरेका होइनौ, तिमीले गरिबता ल्याएको होइनौ, तिमीले अपुगता ल्याएको होइनौ, तिमीले के अरे त्यो बिमारी ल्याएको होइनौ, तर त्यो त म परमप्रभुले फुकेर उडाइदिएको कारणले गर्दाखेरि तिम्रो घरमा त्यो सहर नआएको अनि तिम्रो कमाइमा चाहिँ तिमीले के अरे पगिदो तिमीले खान नपाएको चाहिँ आज मैले तिम्रो सबै उब्जनी मैले उडाइदिएको छु भनेर परमप्रभुले भनिरहनु भएको छ। यदि आज तपाईँ र मेरो जीवनमा पनि, तपाईँ र मेरो जीवनमा हामीले त्यो किसिमको अनुभव गरिरहेको छौँ भने आज हामी परमप्रभुले जुन चाहिँ वचन तपाईँ र मलाई दिनुभएको छ त्यो वचनलाई हामी ध्यानसँगले सुन्नेछौँ। परमप्रभुले भन्नुभएको छ, तिमीहरूले मेरो आज्ञा पालन नगरेको कारणले गर्दाखेरि मैले यो सबै कुराहरू मैले फुकेर उडाइदिएको छु, अनिकाल ल्याइदिएको छु, तिम्रो परिश्रममा मैले अनिकाल ल्याइदिएको छु भनिकन परमप्रभुले भन्नुभएको छ। अनि तल गएर परमप्रभुले भन्नुभयो हाग्गैलाई, फेरि पनि अर्को शब्द परमप्रभुले भन्नुभयो, हाग्गै तैँले गएर चाहिँ अब इजरायलीहरूलाई भन्, म तिनीहरूको साथमा चाहिँ छँदैछु, मैले तिनीहरूको अन्नलाई मैले फुकेर उडाइदिएँ, तिनीहरूको परिश्रममा मैले अनिकाल ल्याइदिएँ मैले, तर भन् हाग्गै उनीहरूलाई गएर भन् कि आज तिनीहरूको साथमा म छु भनेर चाहिँ परमप्रभुले भन्नुहुन्छ। अनि तल गएर भन्छ परमेश्वरले, तिनीहरूलाई भन् कि तिनीहरूले चाहिँ मेरो भवन बना भनेर भन् तिनीहरूलाई, अनि चाहिँ फेरि त्यो आशिषका कुराहरू म तिनीहरूको परिवारमा म फर्काएर ल्याइदिन्छु भनेर परमप्रभुले चाहिँ आज हाग्गैलाई त्यो मेसेज पठाउँछ। अनि हाग्गैले त्यो मेसेज जब फेरि इजरायलीहरूले दिन्छन्, इजरायलीहरूले परमप्रभुको वचनलाई सुनेर उनीहरू एकै मनको भएर फेरि पनि परमप्रभुको भवनतर्फ चाहिँ उनीहरूले बनाउनको लागि उनीहरूले तर्खर गरेका हुन्छन्। परमप्रभुको भवन उनीहरूले बनाएका छन्। अनि फेरि पनि परमेश्वरले त्यो दोबारा आशिषहरू चाहिँ इजरायलीहरूमाथि परमेश्वरले फर्काएर ल्याएको आज हामी बाइबलमा हामी देख्छौँ। सो प्रिय विश्वासीहरू, आज हामी परमेश्वरको वचन टपिकमा हामी जानेछौँ है।
Come and build the house of the Lord and be blessed abundantly. है, जब हामीले परमप्रभुको घर बनाउँछौँ है, जब हामीले परमप्रभुको घरलाई हामी बनाएको हुन्छ, परमप्रभुले प्रशस्त गरी तपाईँ र मलाई त्यो आशिष दिन्छु भनेर त्यो प्रतिज्ञा गरेको कुराहरू परमेश्वरले तपाईँ र मलाई दिनको लागि उहाँ तयार हुनुहुन्छ। उहाँले भन्नुभयो, चोर्दा चोरौँ र नाश पारौँ भनेर आउँछ, तर म तिमीहरूलाई प्रशस्तताको जीवन दिनलाई म आएको हुँ भनेर उहाँले भन्नुभयो। अनि उत्पत्ति किताबमा परमेश्वरले भन्नुभयो कि आज तिमीहरूलाई अब तिमीहरू फल्दै फुल्दै र वृद्धि हुँदै जाऊ भनेर परमेश्वरले उत्पत्तिको किताबमा पनि भन्नुभयो। टपिक हामी अझै एकपल्ट हेर्नेछौँ। आऊ परमप्रभुको घर बनाऊ अनि उहाँबाट प्रशस्त गरी आशिष पाऊँ। हामी यो वचनको टपिकमा आज हामी हेर्दै जानेछौँ। परमप्रभुले किन चाहिँ आज इजरायलीहरूलाई त्यो कुरो भन्नुभयो है, तिमीहरूले घर बनाऊ, मेरो घर बनाऊ भनेर परमप्रभुले किन भन्नुभयो? अनि इजरायलीहरूले चाहिँ परमप्रभुको घर नबनाउँदाखेरि परमप्रभुले किन चाहिँ त्यो सबै आशिषका कुराहरू परमेश्वरले निकालिदिनु भयो उनीहरूको परिवारबाट? अनि परमप्रभुले उनीहरूलाई हाग्गैद्वारा मेसेज पठाएको आज हामी त्यहाँ देख्छौँ। परमप्रभुले किन त्यसो भन्नुभयो भनेर भन्दै गर्दाखेरि चाहिँ त्यहाँनिर हाग्गै च्याप्टर 1 मा त्यहाँ लेखेको छ, किनभने मानिसहरूले चाहिँ परमप्रभुको घर बनाउनुको साट्टामा उनीहरूको चालहरू जो छ त्यो चाल चाहिँ परमप्रभुको विरुद्धको चालहरू, यस्ता यस्ता चालहरू चलेर गएका छन्। अनि त्यो चाल परमप्रभुलाई मन परेन। अनि परमप्रभुले भन्नुहुन्छ तिमीहरूको चाललाई विचार गर भनेर चाहिँ परमप्रभुले हाग्गैलाई त्यो भन्नु लगाएको हुन्छ। अनि त्यो चालको कारणले गर्दा परमेश्वरले सबै त्यो आशिषका कुराहरू चाहिँ परमेश्वरले खोसेर लिएर गएर अनिकालहरू जस्ता कुराहरू परमेश्वरले लिएर आउनुभएको छ। अनि परमप्रभुले भन्छ हाग्गैलाई, अब तिनीहरूलाई भन्, म तिनीहरूलाई स्टिल प्रेम गर्छु, तिनीहरूलाई माया गर्छु म, अनि उनीहरूलाई भन् अब तिनीहरूले चाहिँ आफ्नो चालहरूलाई सुधारेर गएका होस्। अनि तिनीहरूले चाहिँ अब के अरे आफ्ना घरहरू मात्र होइन तर परमप्रभुको घर बनाउनु उनीहरू तत्पर हुन् भनिकन भन् भनेर जब हाग्गैलाई परमेश्वरले भन्नुहुन्छ, अनि हाग्गैले त्यही सुसमाचार, त्यही के खबरहरू चाहिँ आज इजरायलीहरूले बताएको आज हामी देख्दछौँ। म तपाईँलाई हाग्गैको किताब च्याप्टर 1 म पढिकन सुनाउँछु अनि हामी वचनको टपिक अझै भित्र हामी जानेछौँ। प्रिय विश्वासी, आज तपाईँ र म पनि थकित भएका छौँ होला। काम गर्दा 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 कतिजनाले त 24 घन्टा काम गर्नु खोजिरहेको हुन्छ, तर पनि महिनावारीमा कम्ती तलब लिएर आएको हुन्छ। के परमप्रभुले त्यही मात्र आशिष दिएको होला त? होइन नि। हामीले धेरै काम गरेको हुन्छौँ, कम्ती तलब पाउँछौँ, धेरै कमाएर ल्याएको हुन्छौँ, कोही बेला घरमा पुगेको हुँदैन, यो तिर्दा त्यो तिर्दा हामी महिनाभरि कमाइ गरेर पनि अझै हामी असन्तुष्टि भएर हामी कम्ती कुराहरूमा नै हामीले जीवन हामीले बिताइरहेको आज हामी धेरै परिवारमा हामीले त्यहाँ देखिरहेका छौँ। कमाइमा मात्र होइन, हामीले हाम्रो परिवारमा सुख शान्तिमा जुन चाहिँ रहन बस्न पर्ने कुराहरूमा बोली वचनमा कोही बेला रिस उठिरहेको, त्यसै पनि रिस उठेको हामीले अनुभव गरिरहेको हुन्छ। घरमा बस्दै गर्दाखेरि कसैले केही भनेको छैन, तर त्यसै रिसको आत्मा उठेर त्यहाँनिर हामीले एकादशीसँग रिस, के अरे लडाइँ झगडा अशान्ति है, खाने बेलामा लडाइँ, थुप्रै थुप्रै कुराहरू आज हाम्रो जीवनमा त्यो भएर गएको आज हामी देख्दछौँ। प्रिय विश्वासीहरू, आज हाग्गैले बताएअनुसार इजरायलीहरूको जीवनमा त्यो कुराहरू भएर गयो। अनि हाग्गैले परमेश्वरले स्पेसली मेसेज पठाएर परमेश्वरले इजरायलीको परिवार परिवारमा हिलिङ्स ल्याएको छ। परमेश्वरले भन्न लगायो हाग्गैलाई, हाग्गै तैँले गएर भन्, इजरायलीहरूले यो एउटा कुरामा नेग्लिजेन्सी गरिरहेको छ, उनीहरू आफ्नो लागि मात्र कुदिरहेको छ, बिहान उठेको लिएर बेलुकासम्म कुदिरहेको छ आफ्नो लागि, आफ्नो भविष्य बनाउनु, आफ्नो करियर बनाउनु, आफ्नो घर बनाउनु, तर परमप्रभुको भवनको लागि ध्यान दिएको छैन। तैँले स्पेसली गएर भन् हाग्गै। अनि जब इजरायलीहरूले परमप्रभुको भवनको लागि ध्यान दिन्छ, तब म त्यो आकाशबाट सबै शीतहरू फेरि पनि पारिदिनेछु। त्यो अन्नहरू उनीहरूले अलिकति रोप्दाखेरि म ज्यादा उमारिदिनेछु भनेर परमप्रभुले भन्नुभएको छ हाग्गैद्वारा। अनि इजरायलीको जीवनमा जब इजरायलीले परमप्रभुको भवन बनाउनको लागि तयार भए, जब काम सुरु गरे, काम सुरु गर्दा नै परमेश्वरले आशिष दिएको छ। हालेलुया। प्रिय विश्वासीहरू, आज तपाईँ र म थकेछौँ र कसलाई भन्ने आफ्नो दुःख व्यथाका कुराहरू? महिनाभरि हामी काम गरेको हुन्छौँ, स्यालेरी कसले बढाइदिने? हामी बोसको के अरे हामी ढुकिरहेको हुन्छौँ, बोसले कहिले स्यालेरी बढाइदिन्छ, अर्को वर्ष बढाइदिन्छु कि भनेर बसिरहेको हुन्छ। स्यालेरी बढाउने परमेश्वर नै हुनुहुन्छ। हालेलुया। हामीले याद गरेको हुँदैनौँ, हाम्रो लागि स्यालेरी बढाइदिने, हाम्रो लागि पकितो दिने परमेश्वर, प्रशस्तको कुराहरू दिने परमेश्वर पनि उहाँ नै हुनुहुन्छ। अनि उहाँले भन्नुभयो, परमप्रभुको भवनको लागि जसले ध्यान दिएको हुन्छ उसको लागि म घरमा प्रशस्त दिनेछु भन्नु उहाँले भन्नुभएको छ। हामी ताली बजाउनेछौँ, त्यो प्रतिज्ञाको लागि हामी ताली बजाउनेछौँ। वचनको टपिकमा हामी जानेछौँ। त्यस कारणले गर्दा आज बिहानी हामी यो टपिकमा अलिकति भित्र हामी पस्दै जानेछौँ। आऊ, कम है, आऊ, हामी सबैजना आऊ। परमप्रभुको भवन बनाउनको लागि एकजनाले बनाउन सक्दैन। यहाँनिर लेखिएको छ सबैजनालाई तिमीहरूले कसैले काठ लिएर आऊ, कसैले के लिएर आऊ, तिमीहरूले बनाऊ भनेर हाग्गाईले सबै इजरायलीहरूलाई त्यहाँनिर अर्डर गरेका छन्। अनि इजरायलीहरूले त्यो अब त्यहाँ परमप्रभुको भवन बनाउन सुरु गरेका छन्। आऊ प्रिय विश्वासी, यदि हामी घरमा बस्दै गर्दाखेरि हामी साह्रै दुखित छौँ है, अपुगमा हामीले जिरहेका छौँ, घटी कमीमा जिरहेका छौँ है, धेरै अशान्तिमा हामीले जिरहेका छौँ, उपाय खोज्दा उपाय पाएको छैनौँ हामीले भनेदेखिलाई आज बिहान एउटै उपाय परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। परमप्रभुको भवनमा जसले ध्यान दिइरहेको हुन्छ उसलाई परमप्रभुले म तिमीहरूलाई आशिष स्वर्गीयको झरोका खोलेर तिमीहरूको पर्समा पनि आँटी नाटी हुने गरी उब्रेर पनि पोखिने गरी आशिष म तिमीलाई दिन्छु भन्ने परमेश्वरले तपाईँले मलाई त्यो आशिष दिन तयारी भइरहनु भएको छ। परमप्रभुको भवनमा ध्यान दिने व्यक्तिहरूलाई परमेश्वरले आशिष दिनको लागि उहाँ तयारी हुनुहुन्छ। अनि अर्को कुरो उहाँले भन्नुभएको छ फेरि नयाँ नियममा गएर, seek you first the kingdom of God and then everything will be added unto you. तिमीहरूलाई जसले परमेश्वरको राज्यको कुराहरू खोजी गरेको हुन्छ उसलाई सबै कुराहरू थपिदिनेछु भनेर उहाँले भन्नुभयो। Therefore, यसकारण आऊ प्रिय विश्वासीहरू, हामी हाफाजाट नगरौँ। हाम्रो हप्ताभरि हाफाजाट गरिरहेको हुन्छौँ, एटलिस्ट सन्डे हाफाजाट नगरौँ। हामी आफ्नै आफ्नै कमाइ गर्नको लागि, धेरैजना व्यक्तिहरूले आफ्नै कमाइ गर्नको लागि कुदिरहेको छ, कुदिरहेको छ। अनि परमेश्वरले भन्छ कुद न कुद कुद, स्यालेरी दिने त मै छु, बोसको हृदयमा बोल्ने त मै नै हो नि। अनि बोसले फेरि आउँछ, अनि पास्टर प्रार्थना गरिदिनुहोस् न, आज कम्ती स्यालेरी पाएँ प्रभु, के पास्टर भयो। अनि फेरि हामी प्रार्थना गरिरहेको हुन्छौँ, प्रार्थना गर्छौँ, परमेश्वरले फेरि पनि बढाइदिनुहुन्छ, खुसी भएर फेरि चर्चै आउनु छोड्छ, फेरि कम्ती हुन्छ, फेरि चर्चमा आइरहेको हुन्छौँ हामी है। परमप्रभुले आज तपाईँ र मलाई भन्नुहुँदैछ, आऊ आऊ and build the house of the Lord and be blessed abundantly. अब हामीले कसरी चाहिँ परमेश्वरको घर बनाउनु पर्ने, यत्र ठुलो कुरा प्रभुले आज हामीले दिएको जस्तो लाग्दैछ। धेरैचोटि हामीले टपिक मात्रै हामीले जब सुन्छौँ भनेदेखिलाई हामीलाई यत्रो बोझा परमेश्वरले यहाँ लाग्दिएको जस्तो लाग्छ। परमप्रभुको घर बनाउनुको लागि अब यति साह्रो रकम कहाँबाट ल्याउनु पर्ने, कसरी बनाउनु पर्ने, हामीलाई बोझ लागेको जस्तो लाग्छ। तर परमप्रभुले हामीलाई हाग्गाईको किताबबाट सजिलो प्रकारले, सरल प्रकारले परमेश्वरले उहाँको भवन तयार गर्नको लागि उहाँले स्ट्राटेजी दिनुभएको छ। अनि हामी त्यो स्ट्राटेजी हामी हाग्गाईको किताबबाट हामी सुन्दै जानेछौँ, बुझ्दै जानेछौँ, अनि हामी परमप्रभुको घर बनाउनपट्टि पनि हामी अगाडि बढेर जानेछौँ। हाम्रो नाङ्गो आँखाले, नाङ्गो विचारले, यो सानो एउटा मुटुले विचार गरौँ। तपाईँ र मैले बाइबलमा यो कुरो लेखिदिएको छ, त्यो एकदम स्पष्टसँगले भनिदिएको छ, अनि त्यो हाम्रो लागि यथेष्ट बुझाइ हुनुपर्ने हो। बाइबलमा के लेख्दैछ भनेदेखिलाई, तिमीहरूले चिन्ता गरेर के गर्छौ, तिमीहरूले चिन्ता गरेर एउटा केसलाई पनि तिमीले सेतो बनाउन सक्दैनौ भन्नुभएको छ। अनि हामी संसारमा सत्य कुरोलाई बुझेर पनि संसारमा भएको मानिसहरू बिहान उठेकोदेखि जय मसीह प्रभु भन्नु पनि छोडेर खाजा पनि नखाइकन हामी त्यो के अरे काम गर्नको लागि कुदा कुद कुदा कुद कुदा कुद, जबसम्म रात पर्दैन विश्वासीहरू त्यही नै के अरे जवानी नबितिन्जेलसम्म, जबसम्म खोकेर बुढो हुँदैन, लट्ठी टेक्दैन तबसम्म त्यही कुदी कुदाइ नै हामी गरेको हुन्छ। अनि आज बिहानै प्रभुले तपाईँलाई मलाई भन्दैछ, हाग्गाईको वचनद्वारा पास्टर भरत कहाँ आयो, अनि पास्टर भरत कहाँ आएर वर्ड फर the world मण्डलीलाई भन भरत भनेर आज परमेश्वरले वचन दिएको छ यहाँनिर कि मण्डलीलाई भन हाफाजाट नगरोस् आफ्नै घर बनाउनुमा, मण्डलीलाई भन हाफाजाट नगरोस् कि आफ्नै कुराहरूको खोजी गर्नमा, तर परमप्रभुको भवन बनाउनको लागि भन भनेर परमेश्वरले वचन दिनुभएको छ। हालेलुया। धेरैचोटि आज हामी सत्य कुरालाई बुझेका हुँदैनौँ, अनि हामी त्यो अन्धो भएर हामी कुदै कुदाइ कुदै कुदाइ गरिरहेको हुन्छौँ। अनि हामी क्यालकुलेट गर्छौँ, आजको 5 वर्ष बादमा म यो हुन्छु है। स्मार्ट एउटा के बिजनेसम्यानहरूले स्मार्ट गोल गरेको हुन्छ नि, 5 वर्षको बादमा म त्यहाँ हुन्छु, अनि 10 वर्षको बादमा म यति कमाउनेछु, अनि संसारलाई म जित्नेछु, यो कुराहरू गर्नेछु भनेर त्यो स्मार्ट गोल बनाइरहेको हुन्छ। अनि हामीले पनि स्मार्ट गोल बनाएको हुन्छौँ।
अनि हामीले कोही बेला त्यो स्मार्ट गोल बनाउँदै गर्दाखेरि प्रभुको भवनलाई हामी ध्यान दिन छोडिरहेको हुन्छ। अनि आफ्नै कुरा गर्दै गर्दै जाँदाखेरि स्मार्ट गोल 5 वर्षको, तर हामी 20 वर्ष जवानी बिताउँदाखेरि पनि त्यही कम्ती स्यालेरीमा हामी थापेर बसिरहेको हुन्छ। मैले अनुभव गरेँ मेरो जीवनमा, अनि मैले कसैलाई बोल्नु दियो भनेदेखिलाई धेरैजना व्यक्तिहरूले अनुभव पनि गरेका छन्, जसले परमप्रभुको लागि ध्यान दिएको व्यक्तिहरूले कम्ती स्यालेरीबाट सुरु गरेर उनीहरूले धेरै स्यालेरी आफूलाई थाहा नभइकन बढेको कुराहरू पनि अनुभव गरेका छन्। तर पछि गएर फेरि पनि अब उहाँहरूले परमप्रभु उहाँको सम्बन्धमा अलिकति दरार हुँदै गयो भनेदेखिलाई परमेश्वरले खोज्नु पनि हुन्छ, जिरोमा फेरि पनि ल्याउनुहुन्छ परमेश्वरले, बढाउनु पनि हुन्छ परमेश्वरले, जिरोमा पनि परमेश्वरले ल्याउनुहुन्छ। अनि आज बिहानी परमेश्वरले मण्डलीलाई आज यही कुराहरू बताइरहेको छ। हाग्गै तैँले इजरायलीलाई भन्, पास्टर भरत मेरो छोरा तैँले भन्, मण्डलीलाई गएर भन्। अब मण्डलीमा मेरो छोराछोरीले चाहिँ अब आफ्नै कुराहरूलाई मात्र अब उनीहरू हाफाजाट गर्नु होइन, दगुरा दगुर गर्नु होइन, तर परमप्रभुको भवन बना भनेर भन् भनेर परमेश्वरको आत्माले आज बिहानी तपाईँले मलाई यो कुरा दिइरहनु भएको छ। देयरफोर यस कारणले गर्दाखेरि प्रिय विश्वासीहरू, आउँ हामी परमप्रभुको भवनलाई बनाऊँ अनि उहाँबाट प्रशस्त गरी आशिष हामीले पाऊँ। पहिलो पोइन्टमा जानुभन्दा अगाडि नयाँ नियममा तपाईँ र मैले पाउँछु नि, प्रभुले भन्नुभएको आफ्नै मुखले उहाँले भन्नुभएको छ, आकाशका चराचुरुङ्गीलाई हेर त, समुद्रभित्र भएको जीवजन्तुहरूलाई हेर त, तैँले वन जङ्गलमा भएको पशुहरूलाई हेर, कसले उनीहरूलाई खुवाइरहेको छ त? परमप्रभु परमेश्वरले नै उनीहरूलाई जुटाइरहेको छ। हामीलाई जुटाउने परमेश्वर उहाँ नै हुनुहुन्छ, हामीलाई प्रशस्तसँग दिने परमेश्वर पनि उहाँ नै हुनुहुन्छ। अनि धेरैचोटि मानिसहरूले चाहिँ परमेश्वरलाई चाहिँ भुलेर उनीहरूले आफ्नै दिमागले नै आज मानिसहरूले दौडा दौडी गरेर चाहिँ उनीहरूले जवानी बितायो। अनि लास्टमा गएर हाल हो हातभरि खुस्सै भइरहेको हुन्छ मानिस। अनि परमेश्वरको वचनले चाहिँ आज बिहानी हामीलाई यही कुराहरू बताइरहेको छ कि मण्डली मण्डलीमा गएर प्रभुको जनहरूलाई गएर आज परमेश्वरको आत्माले त्यो कुराहरू बताउन लगाइरहेको छ कि मण्डली मण्डलीले जब परमेश्वरको भवन बनाउनुको लागि जब ध्यान दिइरहेको हुन्छ, परमेश्वर आफैले आफ्नै मुखले उहाँले भन्नुभएको छ, प्रतिज्ञा दिनुभएको छ, म तिमीहरूलाई प्रशस्त गरी तिमीहरूको खल्तीमा पनि नअटाउने गरी त्यो भरिएर पोख्ने गरी म आशिष दिनेछु भनेर उहाँले तपाईँ र मलाई प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। हामी ताली बजाउनेछौँ एकचोटि हाम्रो परमेश्वरलाई। अनि त्यो प्रतिज्ञाका कुराहरू चाहिँ अब हाम्रो चर्चेसहरूमा, परिवार परिवारमा त्यो फुलफिल भएको आज म देख्न चाहिरहेको छु। अनि म प्रार्थना पनि यही प्रकारले म गर्न चाहिरहेको छु, परमेश्वरले तपाईँ र मलाई जो दिनुभएको प्रतिज्ञाका कुराहरू आज हाम्रो मण्डलीमा परिवार परिवारमा त्यो कुराहरू पुरा भएर गएका होस्। हामी पहिलो पोइन्टमा जानेछौँ। पहिलो पोइन्टमा कसरी परमेश्वरको घरलाई बनाउनु पर्ने त, बिब्लिकल प्रिन्सिपलहरू आज हामी यहाँ सिक्दै जानेछौँ। परमेश्वरको घर पहिला बनाउनु पर्ने, build the house of the Lord, परमेश्वरको घर बनाउनु पर्ने। कोही कोही बेला त हामी आत्माले भरिएको छैन भनेदेखिलाई त रिस पनि उठ्छ होला। यहाँ आफ्नो घरमा चाहिँ म आलु उसिनेर खाँदैछु, अब यहाँनिर गिर्जा बना भनेर मलाई भन्दैछ, कोही बेला रिस पनि उठ्छ होला। तर पनि परमेश्वरले चुप लाएर होइन घरै बना भनेर सिका भनेर परमेश्वरले भन्नुहुँदैछ। एलियालाई परमेश्वरले सारपतमा विधवा स्त्री कहाँ पठाउनु भयो। अनि परमेश्वरले एलियालाई भन्, त्यो सारपतमा भएको विधवा स्त्री कहाँ गएर तैँले चाहिँ रोटी मागेर खा, फ्लोरो मागेर खा एलिया भनेर चाहिँ परमेश्वरले भन्छ। अनि एलिया चाहिँ त्यो विधवा स्त्री कहाँ जान्छ अनि विधवा स्त्रीलाई भन्छ, तिमीले गएर मलाई छिट्टो गरेर मलाई भोक लागिसकेको छ, फ्लोरो बनाएर देऊ, चिया बनाएर देऊ भनेर चाहिँ अब त्यो एलियाले विधवा स्त्रीलाई भन्छ। अनि विधवा स्त्रीले के भन्छ भने, तपाईँ के कुरा गर्नुभएको, मेरोमा अलिकति मात्र आँटा छ, अलिकति गरिमा तेल छ, त्यो पनि रोटी बनाएर मेरो म र छोरा खाउँ भनेर अब मरौँ भनेर चाहिँ म अलिकति झिलिमिली खोज्दैछु, के गर्नुभएको, म दिन्न पनि भन्यो होला सायद त्यति बेला। कोही कोही बेला परमप्रभुको प्रिन्सिपल अनौठो छ संसारमा भएको मानिसहरूको प्रिन्सिपल भन्दाखेरि। परमेश्वरले पहिला तपाईँ र मलाई जिरोमा लिएर गएर शून्यमा पार्नुहुन्छ परमेश्वर तपाईँ र मलाई। थाहा छ किन परमेश्वर तपाईँ र मलाई शून्यमा पार्नुहुन्छ? जब हामी आफैले काम गर्दै जान्छौँ, घमण्ड आउँदै जान्छ, मैले कमाएको है, मैले गरेको यो कुराहरू, म ज्ञानी भएर, म बाठो भएर, म यति पढेको छु नि त, म पिएचडी गरेको है, मेरोमा यो स्किल छ, त्यो स्किल छ, यसले गरेको त्यो गरेको, अनि हामीमा घमण्ड भएर हुन्छ भने परमेश्वरले घमण्ड त्यो जतिसुकै चकनाचुर पार्नलाई तपाईँले मैले कमाइ गरेको कुराहरू घटाउँदै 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 ल्याएर जिरोमा पार्नुहुन्छ। यहाँसम्म हुन्छ कि तपाईँले म अब डोली खोज्ने भइरहेको हुन्छ त्यति बेला।
जिरोमा आइसकेको हुन्छ त्यति बेला। अनि जब हामी त्यो जिरोमा आउँदै गर्दाखेरि अब के गरौँ, कसो गरौँ, कता जाउँ, कसलाई भनौँ, कसरी फेरि पनि माथि चढौँ, त्यो कुराहरू खोज्दै गर्दाखेरि परमेश्वरले सानोबाट ज्योति देखाइदिनुहुन्छ, त्यो ज्योति देखाइदिनुहुन्छ। अनि जब त्यो ज्योति देखाइदिन्छ परमेश्वर, त्यहाँबाट परमेश्वर आफैले बढाउँदै बढाउँदै गएको हुन्छ। अनि हामी हरेक विश्वासीले हामीले याद गरिरहेका छौँ, हामीले कसरी हुन आयो यो कुराहरू, मेरो त्यो ल्याकतदेखिको बाहिरको कुराहरू है, यो कुराहरू आहा यो कुराहरू भएर गए, हामी त्यति बेला त्यो आशिषको कुराहरू हामीले त्यति बेला अनुभव हामीले गरिरहेका हुन्छौँ। प्रिय विश्वासीहरू, आज तपाईँ र ममा कम्ती बेसी जतिसुकै पनि आज परमेश्वरले आशिष दिएका कुराहरूबाट हामी जब परमेश्वरको भवन बनाउन हामी तयार भइरहेको हुन्छौँ, परमेश्वरले आफ्नो प्रतिज्ञा कहिले पनि फेर खानुहुन्न, कारण हाम्रो परमेश्वर सत्य परमेश्वर हुनुहुन्छ। नम्बर 1 प्रिन्सिपल हामी सिक्नेछौँ, give careful thoughts to your ways. परमेश्वरले किन चाहिँ मेरो घर बना, त आफ्नो घरको लागि दगुरा दगुर नगर भनेर परमेश्वरले किन भन्नुभयो भन्दाखेरि परमेश्वरले भन्नुभयो give careful thoughts to your way भन्दाखेरि चाहिँ हामीले हाम्रो चाललाई विचार गर भनेर भन्दैछ। हाम्रो चाललाई चाहिँ हामीले परमेश्वरको चालसँग हाम्रो चाल मिलेको छैन। हाम्रो चाल हाम्रो सेल्फिस चाल भइरहेको छ। हाम्रो चाल चाहिँ हाम्रो एकतर्फै चाल भइरहेको छ। हाम्रो चाल परमेश्वर वास्ता नगर्ने चाल भइरहेको छ। हाम्रो चाल चाहिँ कसरी कमाउँ, खाउँ, बसौँ, लग्जरियस लाइफ बिताउँ, अनि पछि आउँछ लाइसार कि खाइसार, मरेपछि लम्बसार, अब यो जिन्दगी जिउँ। हाम्रो चाल परमेश्वरको विरुद्धको चाल भएर गइरहेको छ। संसारमा भएको हरेक मान्छेहरूको सेल्फिस चाल भएर गइरहेको छ। इभन आफ्नै छोराछोरीले कमाउन थालेपछि आमा बाउलाई पनि घरबाट निकालेर आफू मात्रै लग्जरियस लाइफ अनि आमा बाउ जतासुकै जाओस् भने त्यो चालसम्म पुगेर गइरहेको छ संसारमा। अनि परमेश्वरले भन्छ हरेक मानिसहरूलाई तैँले बता, हरेक मानिसले आफ्नो चाललाई ठिक गरोस् भनिकन। अनि हामीले परमेश्वरको घर बनाउनुको लागि नम्बर 1 परमेश्वरले भन्नुहुन्छ हामीले हाम्रो चाललाई हामीले ठिक गरौँ। हाम्रो चाल सन्डे भएपछि हाम्रो चाल कता हुन्छ? कोही कोही बेला सन्डे भयो कि हाम्रो चाल चर्चमा आउने चाल हुन्छ र? परमेश्वरले हामीलाई हाम्रो चाललाई पनि विचार गर है भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ। हाम्रो चाल कस्तो छ? हामी प्रार्थना गर्दै गर्दाखेरि पनि हाम्रो यो दिमागले कता सोचिरहने चाल भइरहेको छ कि अर्कोलाई छक्का पन्जा गरेर हुन्छ कि के गरेर हुन्छ कि यो गर त्यो गर, त्यो चालका कस्तो चाल छ? भवनमा, परमेश्वरको भवनमा आउने चाल छ कि छैन? अनि भवनदेखि बाहिर जाने चाल छ भने तैँले त्यो चाललाई विचार गर भनेर भन्, हाग्गाई तैँले भन् इजरायलीहरूलाई भनेर परमेश्वरले त्यहाँ भन्नुहुन्छ। नम्बर 1 पोइन्ट प्रिन्सिपल प्रभुले आज हामीलाई सिकाउनु भएको चाहिँ हरेक विश्वासीले चाहिँ आफ्नो चाललाई विचार गरोस् अनि मेरो भवनलाई बनाओस् भनिकन परमेश्वरले त्यहाँ भन्नुभएको छ। सेकेन्ड पोइन्टमा हामी हेर्नेछौँ, त्यहाँ भन्नुभयो हाग्गाईद्वारा त्यहाँ वचन आएको छ इजरायलीहरूलाई भन् भनेर। अनि त्यहाँ भनेको छ ब्रिङ अल, के तिमीहरू डाँडा उँधोतिर जाऊ, तिमीहरू डाँडामा जाऊ अनि तिमीहरूले काठपातहरू तिमीहरूले बटुलेर लिएर आऊ अनि मेरो भवन बनाऊ भनेर परमेश्वरले त्यो शब्द त्यहाँ दिन्छ। अनि सेकेन्ड प्रिन्सिपल हामी त्यहाँबाट के सिकिरहेको छौँ भनेदेखिलाई bring all the resources in. सबै रिसोर्सेसहरू परमेश्वरले भन्दैछ मेरो भण्डारमा लिएर आऊ भनेर चाहिँ परमेश्वरले भन्नुहुँदैछ। And make the house of the Lord. जति पनि रिसोर्सेसहरू आज परमेश्वरले मण्डलीमा भएको मानिसहरूलाई दिएको छ त्यो रिसोर्सेसहरूबाट परमेश्वरले मण्डलीभित्र ल्याउनलाई परमेश्वरले आज्ञा दिइरहेको छ। इजरायलीहरूलाई त परमेश्वरले भन्नुभयो काठपात लिएर आऊ। अब अहिलेको जेनेरेसनको मानिसहरूलाई परमेश्वरले के भन्नुहुन्छ? अहिले पनि काठपातै लिएर आऊ भन्दैन परमेश्वरले, किनभने अहिले काठको घर बनाउनु छोडिसक्यो, इँटाको घरहरू बनाउन थालिसक्यो। प्रभुले इँटा ल्याऊ भन्नु चाहेको होइन यहाँनिर है। रिसोर्सेसहरू परमेश्वरले ल्याऊ भन्नु चाहेको चाहिँ परमेश्वरले आशिष दिएका कुराहरूबाट दसवां अंश र अफरिङ्सहरू र परमेश्वरलाई दिनुपर्ने जुन चाहिँ भेटीहरू छ त्यो चाहिँ अब मण्डलीमा ल्याऊ भनेर सिकाऊ भनेर परमेश्वरले चाहिँ हाग्गाईलाई सिकाउनु लगाइरहेको छ इजरायलीहरूलाई। अनि जब त्यो रिसोर्सेसहरू आज परमेश्वरको भवनमा आउनुपर्ने त्यो रिसोर्सेसहरू बाहिर बाहिर नै गइरहेका छन्, अनि त्यो रिसोर्सेसहरू ल्याउन लगाऊ भनेर परमेश्वरले सेकेन्ड प्रिन्सिपल हाग्गाईलाई चाहिँ इजरायलीहरूलाई सिकाउनको लागि चाहिँ परमेश्वर लगाइरहनु भएको छ। धेरैचोटि प्रिय विश्वासीहरू आज हामीले परमेश्वरले दिएका कुराहरूमा ध्यान दिएका हुँदैनौँ अनि हामीले परमेश्वरबाट हामीले पाउनको लागि हामी कोसिस गरिरहेका हुन्छौँ। प्रभु मलाई दिनुहोस्, प्रभु यो छैन मेरोमा, त्यो छैन प्रभु भनिरहेको हुन्छ। तर परमेश्वरले पहिल्यैबाट आशिष तपाईँ र मलाई दिइसक्नु भएको छ। हालेलुया। प्रभुले कसरी आशिष दिनुभयो भनेदेखिलाई प्रभुले भन्नुभयो मेरो भवन बना, जति सक्दो कुराहरू म तिमीलाई दिनेछु, प्रशस्त गरी दिनेछु उहाँले भन्नुभयो।
अनि अर्को कुरो भन्नुभयो, स्वर्गको राज्य खोजी गर, सबै तिमीहरूको, स्वर्ग पनि तिमीहरूको हो, तिमीहरूको लागि नै बनाइदिएको। प्रभुले त्यहाँ हामीलाई पहिलेबाट आशिष त्यहाँ परमेश्वर दिनुभएको छ। अनि विश्वासीहरू चाहिँ हामी कोही बेला कस्तो भइरहेको हुन्छ भनेदेखिलाई म पनि त्यस्तै भइरहेको हुन्छ, हामी सबैजना त्यस्तो भइरहेको कस्तो भन्दाखेरिलाई हामीले ल्याउनै पर्ने प्रभुकै कुरालाई दिनु पनि हामी अनकनी गरिरहेका हुन्छौँ, दिन गाह्रो परिरहेको हुन्छ, मैले कमाएको जस्तो लाग्छ। प्रभुले त डिक्लेयर गरिदिनु भएको छ बाइबलमा, दशमांश चाहिँ मेरो हो, 90% चाहिँ तिमीहरूको हो। अनि हामीले कमाउँदाखेरि महिनाभरि कमाएर 10,000 कमायो भने 10,000 मेरो हो। प्रभुले भन्नुभयो 9,000 मात्रै तिम्रो हो, 1,000 मेरो हो प्रभुले भन्नुहुन्छ। अनि त्यो रिसोर्सेसहरू आज परमेश्वरको भवनमा नल्याउँदाखेरि परमेश्वरको भवन चाहिँ उजाड पारेर गइरहेको छ। तर मानिसहरू चाहिँ अब के दगुरा दगुर गरेर आफ्नै ध्यानमा उनीहरू अगाडि बढिरहेको छ र मेरो हात उनीहरूमा परेको छैन। अनिकालका कुराहरू त्यहाँ भएको छ। शीतहरूलाई मैले पर्न छोडिदियो, के बन्द भइसकेको छ, जमिनबाट उब्जनी हुन बन्द भएको छ, मैले श्राप दिएको छु, अनिकाल दिएको छु भनिकन परमेश्वरले भन्नुहुन्छ। सेकेन्ड प्रिन्सिपल आज तपाईँ र मलाई सिक्नको लागि इजरायलीहरूको जीवनबाट परमेश्वरले आज हामीलाई बिहानी दिनुभएको छ, bring all the resources into the house of the Lord. काठ र पात जस्तै हामीले अरू कुराहरू पनि छ परमेश्वरको मिसनको लागि हामीले दिनको लागि। दशमांश र भेटीहरू परमेश्वरको भवनमा जब हामी ल्याइरहेको हुन्छौँ, हामीले अरू जग्गा हामीले डोनेसन रिसिप्ट गरेर कता कता के गर्न पनि हामीले परेको हुँदैन। परमेश्वरको भागबाट, परमेश्वरकै धनबाट दशमांश र अफरिङ्स परमेश्वरको धन हो। दशमांश र अफरिङ्सबाट परमेश्वरको धनबाट पनि परमेश्वरको भवन तयार भएर गएको हुन्छ। हालेलुया। थर्ड प्रिन्सिपल आज हामी त्यहाँ हेर्नेछौँ, obey the voice of the Lord and the message of the servant. 2 chapter 2 मा त्यहाँ लेखिएको छ, इजरायलीहरूले चाहिँ परमप्रभु परमेश्वरले जुन चाहिँ हाग्गाईलाई जुन चाहिँ वचन दिएको छ त्यो वचनलाई चाहिँ सबैले डर मानिकन आज्ञा पालन गरे अनि उनीहरूले परमेश्वरको भवन बनाए। अनि जब परमेश्वरको भवन बनाइसक्यो त्यसमा परमेश्वरले थप आशिषहरू दिएका कुराहरू आज हामी च्याप्टर 2 मा हामी त्यहाँ पाउँदछौँ। प्रिय विश्वासीहरू, थर्ड प्रिन्सिपल तपाईँ र मलाई यसबाट हाग्गाई किताबबाट दिएको छ के भनेर, obey the voice of the Lord. परमेश्वरको आवाजलाई जब हामी आज्ञा पालन गर्छौँ अनि परमेश्वरले आफ्ना दासहरूलाई दिएको जुन चाहिँ प्रकाशका कुराहरूमा जब हामी डरसहित हामी आज्ञा पालन गरिरहेको हुन्छौँ, परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुनेछ। फोर्थ प्रिन्सिपल हामी हेर्नेछौँ। फोर्थमा परमेश्वरले भन्नुभयो हाग्गाईद्वारा, be strong, you leaders be strong. परमेश्वरले भन्नुभयो यरुबाबेल तिमी अब साहसी हौ, यहोशू तिमी साहसी हौ, इजरायलको प्रजाहरू तिमीहरू साहसी हौ, अब परमेश्वरको भवन बनाउनलाई तिमीहरू सुरु गर, साहस गर। तिमीहरूको अब केही छैन तर पनि तिमीहरू साहस गर बनाउनको लागि, मेरो भवन बनाउनलाई तिमीहरूले साहस गर भनेर परमेश्वरले भन्नुभयो। अनि फोर्थ प्रिन्सिपल तपाईँ र मलाई परमेश्वरले यहाँ दिनुभएको छ, प्रिय विश्वासीहरू, be strong, you leaders and the people of God, and begin the work of the Lord. हामी साहसी हौँ परमेश्वरको भवन तयार गर्नको लागि, हामी साहसी हौँ परमेश्वरको राज्यको काम गर्नको लागि। जस्तै सङ्कट आए तापनि, आँधी तुफान आए तापनि, जब हामी परमेश्वरको राज्यलाई ध्यान दिएका हुन्छौँ, परमेश्वरको भवनलाई हामीले बनाउन तयार भइरहेका हुन्छौँ, परमेश्वरले आफ्नो प्रतिज्ञामा उहाँ अटल हुनुहुन्छ अनि उहाँले तपाईँ र मलाई प्रशस्त गरी दिने आशिष उहाँले तपाईँ र मलाई दिन तयार भइरहनु भएको छ। हालेलुया। हामी सेकेन्डमा जानेछौँ। अब परमेश्वरले भन्नुभयो सेकेन्डमा, बी ब्लेस्ड एबन्डेन्टली। परमेश्वरले जसरी पहिला हकारेर इजरायलीहरूलाई भन्नुभयो, त्यसरी नै परमेश्वर अब खुसी साथ परमेश्वरले भन्नुहुन्छ, तिमीहरूको साथमा म छु, म परमप्रभु सेनाहरूका परमप्रभु तिमीहरूको साथमा छु। तिमीहरूले अब मेरो भवन बनाउन तयारी गरिसकेको बादमा म तिमीहरूलाई दिने आशिषको कुराहरू म तिमीहरूलाई दिनेछु। अब परमेश्वरले डिक्लेयर गर्नुभयो, अब के के दिनेछ हेर्नुहोस्। नम्बर 1 मा, you will plant few but harvest plentiful. तिमीहरूले अलिकति अन्नबाली छर्यो भने पनि म तिमीहरूलाई प्रशस्त गरी तिमीहरूलाई म आशिष दिनेछु भन्नु उहाँले। यो प्लान्ट फ्यु, कम्ती रोप्दाखेरि पनि तपाईँ र मैले कोही बेला याद गर्नुभएको छ, हामीले 18 घन्टा काम गर्दाखेरि पनि कतिजनाले कम्ती तलब पाएर न्यास्रो अनुहार लिएर आइरहेको हुन्छ नि। अनि कोही बेला त्यही ठाउँमा त्यही जग्गामा 4 घन्टा काम गर्दा पनि प्रभुले त्योभन्दा बढी आशिष दिइरहेको हुन्छ, त्यति बेला खुसी भएर है त्यहाँ आइरहेको हुन्छ। त्यति बेला प्रभुले आशिष यहाँ हामीलाई के दिइरहनु भएको छ भनेदेखिलाई, जब परमेश्वरको आज्ञा पालन गर्दै गइसकेपछि प्रभुले भन्नुहुन्छ, तिमीहरूले कम्ती रोप्यो भने पनि म तिमीलाई धेरै अन्न बालीहरू त्यो उमार्ने आशिष म तिमीलाई दिनेछु भन्नुभएको छ। सेकेन्डमा छौँ, you will eat and drink little but be healthy. तिमीले कम्ती खायो भने पनि है, कम्ती पियो भने पनि तिमीलाई म हेल्दी बनाउने, तिम्रो शरीरमा स्वस्थ शरीर दिनेछु, हेल्दी शरीर म तिमीलाई दिनेछु भनेर परमेश्वरले आफ्नो प्रतिज्ञामा पहिल्यैबाट बताउनु भएको छ। कोही कोही बेला मलाई यस्तो पनि लाग्छ, के अरे यो युएसको त्यो ग्रुपहरू आउँदै गर्दाखेरि म कोही कोही बेला इन्टरप्रेट गरिदिन्थेँ। अनि त्यति बेला जाँदाखेरि तिनीहरूले भात खाएको देख्दैन थिएँ, सानो सानो बिस्कुटहरू खाएर पनि उनीहरू दिनभरि काम गरिरहेको हुन्छ। अनि हामी यति भात खाँदाखेरि अझै भोक लाग्थ्यो हामीलाई। अनि कोही कोही बेला यस्तो लाग्थ्यो, यिनीहरूलाई त परमेश्वरले पहिलाबाट आशिष दिएको हो कि के भनेर खाँदैन, तर पनि यिनीहरू भोकै मान्दैन, उनीहरू काम गरेको छ गरेको छ, उनीहरू राति पनि काम गरेको हुन्छ, उनीहरू भोकाउँदैन थियो। अनि पछि यसो हेरेको त उनीहरूले त्यो के अरे ल्याएको हुन्थ्यो रहेछ, त्यो प्याकेट प्याकेटमा ल्याएको चाहिँ खाइरहँदो रहेछ उनीहरूले। अन्त मैले यसो सिकेर त्यहाँदेखि मागेर खान थालेँ, भात खानु छोडेर मैले पनि मागेर खान थालेँ त्यति बेला। यहाँ भन्न खोजेको चाहिँ के भनेदेखिलाई, you will eat and drink little, कम्ती खाए तापनि तपाईँ र म मर्दैनौँ, तर परमेश्वरले हामीलाई हेल्दी शरीर परमेश्वरले दिन्छु भनेर चाहिँ आज प्रतिज्ञा उहाँले गरिसक्नु भएको छ। हामीलाई हेल्दी शरीर बाहेक अरू के चाहियो? हामीलाई प्रशस्त धन र सम्पत्ति भएर हाम्रो शरीरमा चाहिँ हेल्दी शरीर भएन भनेदेखिलाई हामी मेडिकल त्यो बिलमा नै त्यो गइरहेको छ भने के फाइदा हाम्रो लागि? अनि परमेश्वरले प्रतिज्ञा गर्नुभयो, म तिमीलाई हेल्दी शरीर दिनेछु, स्वस्थ शरीर म तिमीलाई दिनेछु भनेर उहाँले भन्नुभयो। तिमीले कम्ती खाए तापनि, कम्ती पिए तापनि तिमीलाई म हेल्दी शरीर दिनेछु भनेर उहाँले भन्नुभयो। च्याप्टर 1 को 6 मा त्यहाँ लेखेको छ। अनि थर्डमा त्यहाँ प्रभुले भन्नुभयो, you will earn little but have plenty. तिमीले कम्ती कमाइ गरे तापनि तिमीहरूलाई प्रशस्त हुनेछ घरमा। हामीमध्ये कतिजनाले अनुभव गरेका छौँ, 10,000 तलबले पनि महिनाभरि 7-8 जना पगित्तो खाएर पनि बाहिर खाने, के अरे टिभीलाई, के क्याबललाई पैसा दिने पनि, दुधहरूको पैसा दिने पनि सबै प्रशस्त पुगेर पनि उब्रेको हामीले कतिजनाले अनुभव गरेका छौँ। धेरैचोटि हामीले प्रभुको आज्ञा पालन गरेन भनेदेखि लाखैँ रुपियाँ छ भनेदेखिलाई पनि प्रभुको हात नै आशिषको हात छैन भनेदेखिलाई हामीले त्यो अनुभव गर्न सकेको हुँदैन। कहाँ गयो त्यो पैसा, हिसाब गर्दा गर्दा त बुढाबुढी झगडा भइसक्छ, त्यो हिसाबै ब्यालेन्सै आउँदैन। 10,000 कता गयो, बुढीले कसले नि त, अनि बुढाले अन्त यहीँ थियो त, फेरि झगडा हुँदा हुँदा अनि ब्यालेन्स सिटमै अब त्यहाँदेखि पुग्दै पुग्दैन त्यति बेला। तर प्रभुले आशिष दिएका कुराहरूमा मैले मेरै जिन्दगीमा 1500ले पनि घर चलाएको छ, हामी 5 जना खाएको पनि छु। तर जब प्रभुको आशिष हुन्छ त्यो 1500मा पनि आशिष हुन्छ, जब प्रभुको हात हुन्छ त्यो 1000 रुपियाँमा पनि आशिष हुन्छ, जब प्रभुको हात त्यहाँ हुन्छ हामीलाई परमेश्वरले प्रशस्त दिनुहुन्छ। सायद प्रिय विश्वासीहरू, आज तपाईँ र हामीले पनि कोही बेला आफ्नो जीवनमा त्यो सङ्घर्ष जीवन जिउँदाखेरि सङ्घर्ष गरिरहेका छौँ होला। अनि प्रभु कहाँ हुनुहुन्छ तपाईँ त्यति बेला त्यो अवस्थामा तपाईँहरूमा बसिरहनु भएको छ। अनि आज बिहान परमेश्वरले ठोस प्रिन्सिपल यही दिनुभएको छ, आज्ञा पालन गर्न सिकाऊ अनि म प्रशस्तको आशिष म दिनेछु भनेर उहाँले भन्नुभयो। अनि आज बिहान तपाईँ र मलाई परमेश्वरको आज्ञा यही नै छ, परमेश्वरको भवन बनाऊ। अनि परमेश्वरले तपाईँ र मलाई त्यो प्रशस्तको आशिष उहाँले दिनुहुनेछ। You will earn little but have plenty. कति खुसी लाग्छ नि है, कम्ती छ भने पनि प्रशस्त पुगिरहेको हुँदाखेरि खुसी लागिरहेको हुन्छ, तर धेरै छ र पनि पुग्दैन भनेदेखिलाई अझै हामी अशान्तिमा हामीले जीवन बिताइरहेको हुन्छ। अनि आज पनि तपाईँ र मलाई आशिषको कुरो यही छ, तपाईँले कम्ती कमाए तापनि परमेश्वरको आशिष त्यहाँ भएको हुन्छ। हालेलुया। छेउको साथीलाई भनिदिनुहोस् र कम्तीमा पनि परमेश्वरको आशिष हुनेछ भनेर। Praise the Lord, praise the Lord. प्रभुले तपाईँलाई त्यो प्रमिस दिइसक्नु भएको छ। जसले परमेश्वरको राज्यको खोजी गर्छ, जसले परमेश्वरको भवन बनाएको हुन्छ, परमेश्वरले त्यो आशिष दिइसक्नु भएको छ। तिमीहरूको कम्ती कमाइमा पनि म तिमीहरूलाई प्रशस्त हुने गरी म तिमीलाई आशिष दिनेछु भनेर उहाँले त्यो प्रमिस दिइसक्नु भएको छ। हालेलुया। अन्तमा हामी हेर्नेछौँ अब फेरि पनि अर्को प्रमिसेस परमेश्वरले, जेनरल प्रमिसेस परमेश्वरले हामीलाई दिनुभएको छ, त्यो हामी हेर्नेछौँ। नम्बर 1 प्रभुले के भन्नुभयो? I will shake the heavens and the earth, sea and the dry lands to build my house. परमेश्वरले अब के भन्नुभयो? मेरो छोराछोरीले आज्ञा पालन मात्रै गरे भने पनि भइहाल्छ, तर तिनीहरूले बनाउन सकेन भनेदेखिलाई म आफै पनि तिमीहरूको साथमा छु। अनि तिमीहरूले भवन जब बनाउन सुरु गरेपछि त म त स्वर्गलाई पनि हल्लाउने छु, पृथ्वीलाई पनि हल्लाउने छु, समुद्रलाई पनि हल्लाउने छु, अनि सबैबाट त्यो रिसोर्सहरू म जुटाइदिनेछु परमप्रभुको घर बनाउनको लागि भनेर परमेश्वरले प्रतिज्ञा उहाँले दिनुभएको छ। हालेलुया।
अमेजिङ अमेजिङ कुराहरू परमेश्वरले आज तपाईँ र मलाई उहाँले बताउनु भएको छ। कोही बेला हामीलाई विश्वास नलागेको जस्तो लाग्छ त्यो कुराहरू, तर परमेश्वरले हामीलाई अमेजिङ कुराहरू उहाँले दिनुभएको छ। म स्वर्ग र पृथ्वी, समुद्र र सुक्खा जमिनहरूलाई म हल्लाउने छु, हल्लाउने छु है। हल्लाएर चाहिँ म त्यहाँबाट चाहिँ अब रिसोर्सेस म निकाल्नेछु अनि त्यहाँबाट म घर बनाउनेछु। तिमीहरूको साथमा म छु, तिमीहरू काम सुरु गर, म तिमीहरूको साथमा छु भनेर परमप्रभुले आज तपाईँ र मलाई बताउनु भएको छ। सेकेन्डमा उहाँले भन्नुभयो, I will gather the resources from nations, all the people of God and bring glory to my house. म चाहिँ जाति जातिहरूलाई, जाति नेसन्स भनेको जाति, पिपल ग्रुप है, एउटा ग्रुप भाषा, एउटा एथनिकहरूलाई नेसन्स भनिन्छ, जाति भनिन्छ। अनि परमेश्वरले भन्नुभयो, म जाति जातिहरूलाई, चार कुनामा भएको जातिहरूलाई म एउटा ठाउँमा ग्यादर गर्नेछु अनि त्यहाँबाट म मेरो महिमा लिनेछु भनेर उहाँले भन्नुभएको छ। I will gather the resources. परमेश्वर आफैले नै रिसोर्सेस बटुल्छु भनेर भन्नुभएको छ। परमेश्वरको भवन बनाउनको लागि हामीलाई होइन, तर परमेश्वर आफैले नै म रिसोर्सेस बटुल्नेछु भनेर उहाँले भन्नुभयो। अलिकति याद गरौँ त, मोसाले लाखौँ लाखौँ इजरायलीहरूलाई जब दुध र मह बग्ने देशमा लिएर जाँदै थियो, अनि इजरायलीहरू कस्तो हुन्छ, हामी जस्तै त होला नि है। गन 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 मोसालाई मासुै खानु दिएन तिमीले, त्यहाँ मासु खानु पाउँथ्यौ, लसुन खानु पाउँथ्यौ, मासु खानु दिएन तिमीहरूले भनेर इजरायली के अरे मोसालाई मार्नै आँटेको थियो इजरायलीहरूले। अनि मोसाले प्रभुलाई भन्छ, प्रभु यिनीहरूले मासु माग्दैछ। प्रभुले भन्छ, ए मासु माग्यो, ल आज नै अब राति नै बट्टे चराहरू परमेश्वरले त्यो सलह जस्तो पठाइदिनुहुन्छ। अनि त्यति बेला त्यो बट्टे चराहरू खाएर इजरायलीहरू बाँचेको छ। त्यत्रो खायो सिधैमा इजरायलले, त्यत्रो खायो अनि फेरि इजरायलले भन्छ अलिक पर पर तिर्खा लाग्यो, पानी खोइ मोसा, पानी देऊ, पानी देऊ, यो पानी खाँदिनँ, गन्दा पानी छ, अब तिर्खा लाग्यो। फेरि पनि मोसाले प्रभुलाई भन्छ पानी माग्दैछ प्रभु। फेरि चट्टानमा गएर तिमीले अलिकति हिर्काऊ, त्यहीँबाट पानी निकालेर फेरि पनि दिएको छ। परमेश्वरले जब प्रमिस गर्नुभयो इजरायलीहरूलाई दुध र मह बग्ने देशमा लिएर जानको लागि, परमेश्वरले पुर्याए त्यो जग्गामा। अनि जब त्यो यात्रा थियो, त्यो यात्राभरि परमेश्वरले प्रोभाइड गर्नुभयो उनीहरूलाई। मासु खानु दिए, मन्ना खानु दिए, पानी खानु दिए, लसुन चाहिँ दिए कि दिएन मलाई थाहा छैन, झगडा गर्यो नि त उनीहरूले है, लसुन चाहिँ मलाई थाहा छैन त्यो, तर म स्योर छु बाइबलबाट उनीहरूले बट्टे चरा खाएको छ, उनीहरूले मन्ना खाएको छ, पानी पनि पिएको छ उनीहरूले। अनि परमेश्वरले उनीहरूलाई दुध र मह बग्ने देशमा लिएर गए। प्रिय विश्वासीहरू, आज तपाईँ र मलाई परमेश्वरले त्यो रिसोर्सेस जुटाउनको लागि परमेश्वर आफैले भन्नुभयो, म तिमीहरूको साथमा छु, तिमीहरू काम सुरु गर and bring my glory भनेर उहाँले भन्नुभयो। म मेरो महिमा, मेरो भवन बनाएर म मेरो महिमा ल्याउनेछु भनेर भन्नुभयो। अनि लास्टमा थर्डमा त्यहाँ लेखेको छ फ्रम this day. अनि अन्तमा प्रभुले भन्नुभयो सबै इजरायलीहरूलाई, परमेश्वरको जनहरूलाई परमेश्वरले भन्नुभयो फ्रम this day भनेको चाहिँ के हो त भनेर भन्दा, when the house of the Lord will be made, जब परमेश्वरको घर बनियो, बनाउनु सुरु गर्यो तिनीहरूले, सुरु गरेकै दिनदेखि परमेश्वरले भन्नुभयो, तुरेको पनि छैन परमेश्वरको भवन इजरायल के अरे सरी यरूशलेममा बनिएको पनि छैन, तर परमेश्वरले सुरु नै गर्दा परमेश्वरले भन्नुभयो फ्रम this day, आजदेखि नै तिमीले काम सुरु गर्यौ, साहस गरेर आजदेखि नै I will bless you all, आजदेखि नै म तिमीहरूलाई आशिष दिनेछु भनेर उहाँले भन्नुभयो। अनि परमेश्वरले त्यहाँ आशिष दिने कुराहरू उहाँले थप कुराहरू परमेश्वरले दिँदै गरेको आज हामी देख्दछौँ। प्रिय विश्वासीहरू, आज परमेश्वरले तपाईँ र मलाई एउटा सिम्पल आज्ञा परमेश्वर दिनुभयो, अनि त्यो आज्ञा चाहिँ आज बिहान यही नै हो, परमप्रभुको घर बनाउनमा ध्यान दिन।